पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धमा भएको प्रगति, विगतका घटनामा छिटो र प्रभावकारी प्रतिकार्यका लागि प्राधिकरणका यो विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखको संयोजकत्वमा मनसुन प्रतिकार्य कमान्ड पोस्ट गठन भई कार्यान्वयन गरिएको। गृह प्रशासन सुधार कार्ययोजना 2078 अन्तर्गत 77 जिल्लामा नै जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र DEOC स्थापना गरी 24 घण्टा सञ्चालन हुने व्यवस्था गरिएको छ। विस्थापितहरूलाई प्रदान गरिने क्षतिपूर्ति एवं राहत वितरणलाई समन्वयिक बनाउँदै राहतमा सबैको समान पहुँच स्थापित गर्नका लागि विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 तर्जुमा गरी कार्यान्वयन भएको छ। भूकम्प, बाढी, पहिरो, आगलागी वा अन्य कुनै पनि विपदको कारण क्षति पुगेको घर परिवारको पुनर्स्थापनाको कार्य प्रभावकारी बनाउन प्राधिकरणले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 बमोजिम पुनर्स्थापनाको कार्य सञ्चालन भइरहेको छ। पुनर्लाभ योजना अन्तर्गत विषयगत मन्त्रालयहरूको तथ्याङ्कको आधारमा 1,20,913 संरचनामा क्षति भएको ठहर भएको र त्यसैको आधारमा रु 1 खर्ब 9 अर्ब 22 करोड लागतको पश्चिम नेपाल भूकम्प तथा 2081 सालको मनसुनजन्य विपद पश्चातको पुनर्लाभ, पुनर्निर्माण तथा पुनर्स्थापना योजना 2081-82 देखि 2083-84 तर्जुमा भई कार्यान्वयन भइरहेको छ। डोटी केन्द्रबिन्दु र जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्प र त्यसको पराकम्पबाट क्षति पुगेको मध्ये 43,439 घरधुरीको विस्तृत क्षति आकलन डिटेल्ड ड्यामेज एसेसमेन्ट DDA सम्पन्न भई रिकन्स्ट्रक्सन MIS सिस्टममा प्रविष्ट गरिएको। रिकन्स्ट्रक्सन MIS सिस्टममा प्रविष्ट गरिएको। निजी आवास निर्माणको काम अगाडि बढाउनको लागि जाजरकोट, अछाम र बझाङमा जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइको स्थापना गरी निजी आवास पुनर्निर्माणको कार्य सञ्चालन भइरहेको। विपदको क्षेत्रमा चालु आर्थिक वर्षमा र हालसम्म भएका थप कार्यहरू। विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081लाई संशोधन गरी घटना घटेको मितिले 90 दिनभित्र अनुदान प्राप्तिको लागि सम्झौता गरिसक्नुपर्ने र 180 दिनभित्र निर्माण अन्तिम किस्ता भुक्तानीको लागि पेश गरिसक्नुपर्ने व्यवस्था थप गरिएको छ। यो पछिल्लो समय खास गरेर इलाममा बाढी गयो, त्यसलाई हामीले विशेष रूपमा सम्बोधन गरेका छौँ। इलाम बाढीमा 39 जनाको मृत्यु भएको र 1 जना बेपत्ता रहनु भएको छ। 2082 असोजमा आएको बाढीले प्रभावित इलाम जिल्लालाई सङ्कटग्रस्त घोषणा गरी क्षतिका आधारमा स्थानीय तहहरूलाई अति प्रभावित, प्रभावित र सामान्य प्रभावितमा वर्गीकरण गरिएको छ। इलाममा बाढीमा मृतक र बेपत्ताका 40 परिवारलाई प्रति परिवार 2 लाखका दरले राहत प्रदान गरिएको छ। इलाम जिल्लामा 400 जना लाभग्राहीको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता रकम जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरिएको छ। इलामका 10 पालिकाहरूमध्ये 5वटा पालिकाहरूमा प्रति पालिका 60 लाख, 3वटा पालिकाहरूमा प्रति पालिका 50 लाख र बाँकी पालिकाहरूमा प्रति पालिका 40 लाख गरी जम्मा 5 करोड 30 लाख रकम विपद प्राधिकरणबाट जिल्ला विपद व्यवस्थापन कोषमा पठाइसकिएको छ। साथै तत्काल राहतका लागि जिल्ला विपद कोषमा रहेको रकमको खर्च सहमति प्रदान गरिएको साथै थप 70 लाख रकम निकासा गरिएको छ। चालु आब आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तथा बजेटमा उल्लेखित गृह मन्त्रालयसँग सम्बन्धित मुद्दाहरूको कार्यान्वयन अवस्था सारांशमा प्रस्तुत गर्न चाहन्छु। नीति तथा कार्यक्रममा उल्लेख भएको व्यवस्था यस प्रकार रहेको छ। किसानले प्राप्त गर्ने सेवा सुविधालाई राष्ट्रिय परिचय पत्रमा आबद्ध गरिने। कार्यान्वयनको अवस्था र प्रगति।
सामाजिक सुरक्षा भत्ता, निर्वाचन आयोग लगायत 11वटा निकायसँग अन्तर आबद्धता भइसकेको, स्वास्थ्य बीमा बोर्ड लगायत 5वटा निकायहरूसँग आबद्धताको लागि परीक्षण भइरहेको अवस्था छ। नीति तथा कार्यक्रममा रहेको व्यवस्थामा पश्चिम नेपालको भूकम्प, मनसुनजन्य विपद र अन्य प्राकृतिक प्रकोपबाट क्षतिग्रस्त निजी आवास, पुरातात्विक सम्पदा तथा सार्वजनिक संरचनाहरूको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापनाको कार्यलाई द्रुत गतिमा अगाडि बढाइनेछ। कार्यान्वयनको अवस्थामा र प्रगतिको अवस्थामा निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना गर्नका लागि 361 जना विपद प्रभावित लाभग्राहीलाई अनुदान रकम वितरण गरिएको, इलाम जिल्लामा 209 जना लाभग्राहीको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता रकम जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरिएको। नीति तथा कार्यक्रमको व्यवस्थामा विपदको पूर्व सूचना प्रणाली विकास गरी क्षति न्यूनीकरण गरिनेछ। विपद व्यवस्थापन तथा प्रतिकार्यमा संलग्न हुने जनशक्तिको क्षमता विकास र सुरक्षित प्रविधिको अवलम्बनमा जोड दिइनेछ। कार्यान्वयनको अवस्था र प्रगति। विपदको समयमा प्रतिकार्यको लागि 23वटा कृत्रिम घटना अभ्यास सञ्चालन गरिएको, बहु प्रकोपीय विपद पूर्व चेतावनी multi hazard early warning system विकासको लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। अध्यागमन प्रणालीलाई सरल, सुरक्षित र भरपर्दो बनाउन आधुनिक प्रविधिको उपयोग गरिनेछ भन्ने नीति तथा कार्यक्रम रहेको छ भने त्यसको कार्यान्वयन अवस्था र प्रगतिमा विदेशी नागरिकको नेपाल बसाइको अभिलेख र अनुगमनको लागि सूचना प्रणालीको विकास गरिएको छ। पदयात्रा अनुमति प्रणालीलाई पूर्ण अनलाइन माध्यमबाट कार्यान्वयनमा ल्याइएको छ। मुलुकलाई सम्पत्ति शुद्धिकरणको सघन निगरानी सूचीबाट निर्धारित समय अगावै बाहिर निकाल्न र भविष्यमा यस्तो अवस्था आउन नदिन सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना कार्यान्वयन गरिनेछ भन्ने नीति तथा कार्यक्रम रहेकोमा कार्यान्वयनको अवस्था यस प्रकार रहेको छ। ग्रे लिस्टबाट।